सो आज चाहिँ हामीसँग छ एसुसको ZenBook Flip 13, जुन चाहिँ केही दिन अगाडि नागमणि इन्टरनेसनलले नेपाली मार्केटमा अफिसियली लन्च गरेको थियो। यो चाहिँ एउटा 2 in 1 convertible laptop हो, जुन चाहिँ तपाईँले आइटिटिआई ल्यापटप स्टोरबाट किन्न सक्नुहुन्छ। यो ल्यापटपको एमआरपी चाहिँ 1,75,000 रुपियाँ हो, तर अहिले चाहिँ आइटिटिआईले यो ल्यापटप किन्दाखेरि 5,000 रुपियाँ क्यासब्याक दिइरहेको छ। यो ल्यापटपको खासियत भनेको चाहिँ यसको 2 in 1 कन्भर्टेबिलिटी र यसको ओलेड डिस्प्ले हो। एनिवेज, यो ल्यापटप अनबक्स गर्नु अगाडि चाहिँ a big thanks to the sponsor of today's video, UltFone. UltFone चाहिँ एउटा डेस्कटप एप हो, जसको मद्दतले तपाईँले सजिलै आफ्नो एन्ड्रोइड फोनबाट आइफोनमा अथवा आइफोनबाट सजिलै एन्ड्रोइड फोनमा वाट्सएपको डेटा ट्रान्सफर, ब्याकअप र रिस्टोर गर्न सक्नुहुन्छ। मैले पनि अस्ति भर्खरै आफ्नो एन्ड्रोइड फोनबाट आइफोनमा स्विच गर्दाखेरि यही एपबाट सजिलै डेटा ट्रान्सफर गरेँ। डेटा ट्रान्सफर प्रोसेस पनि एकदमै सजिलो छ। आफ्नो डिभाइसेसलाई युएसबी केबलले कनेक्ट गर्ने सुरुमा, अनि त्यसपछि चाहिँ दुई तिनवटा स्टेप्स फलो गरेपछि तपाईँले आफ्नो वाट्सएप अथवा वाट्सएप बिजनेस अकाउन्ट, लाइन अथवा भाइबर कुनै पनि एपबाट Android to iPhone or iPhone to Android data transfer, backup or restore गर्न सक्नुहुन्छ। थप जानकारीको लागि चाहिँ तल डिस्क्रिप्सनमा भएको लिङ्क हेर्न नबिर्सिनु होला। अब चाहिँ एसुस ZenBook Flip 13लाई अनबक्स गरौँ। सो बक्स चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि निकै सानो र चिटिक्क परेको छ। एन्ड बाई the way, यो ल्यापटप चाहिँ i5वाला भेरिएन्टमा पनि अभाइलेबल छ, तर हामीसँग भएको चाहिँ i7 11 जेनवाला हो। यसमा चाहिँ 16 GB RAM रहेको छ र 512 GB SSD छ। ओके, सो सुरुमा चाहिँ ल्यापटपै छ, मैले निकालिसकेँ। त्यसपछि चाहिँ हामीसँग पेन पनि छ। एसुसले एकदमै जेनरसली पेन पनि प्रोभाइड गरेको छ, जुन चाहिँ डिजाइनर्सहरू अथवा आर्टिस्टहरूलाई निकै काम लाग्न सक्छ। Then हामीसँग चाहिँ यहाँ 3.5 mm headphone jack, two USB-C dongle रहेको छ। आजकल चाहिँ स्मार्टफोन्सहरूबाट मात्र नभई ल्यापटप्सहरूबाट पनि हेडफोन ज्याक एक्सटिङ्क्ट हुन थालिसकेको अवस्था रहेको छ। ओके, त्यसपछि चाहिँ हामीसँग यो चार्जिङ पिन छ। एन्ड फाइनली हामीसँग चाहिँ यहाँ 65 वाटको सानो चिटिक्क परेको चार्जिङ ब्रिक छ। सो कन्टेन्ट चाहिँ यति नै हो बक्समा। सो यसलाई क्लियर गरेर ल्यापटपको रिभ्यू चाहिँ सुरु गरौँ। ओके, रिभ्यू चाहिँ डिजाइनबाट सुरु गरौँ र जे होस्, यो ल्यापटपको डिजाइन चाहिँ एकदमै प्रिमियम छ। हेर्दाखेरि चाहिँ लास्ट इयरको ZenBook 14 जस्तै नै छ। यहाँ डिफ्रेन्स चाहिँ के हो भने यसमा चाहिँ 360 डिग्रीवाला हिन्ज रहेको छ र मेरो युसेजमा चाहिँ यो हिन्जले कुनै किसिमको इस्युजहरू चाहिँ दिएको छैन। प्रायः जसो 2 in 1 convertible ल्यापटप्सहरूमा चाहिँ यस्तै हिन्जको इस्यु आइरहेको हुन्छ, तर यसको हिन्ज चाहिँ मलाई चाहिँ स्टर्डी नै लागेको छ र एसुसले चाहिँ 20,000 चोटि खोल्दा बन्द गर्दा पनि यसको हिन्जलाई केही हुँदैन भनेको छ। सो फ्युचरमा पनि त्यस्तो प्रब्लम चाहिँ नआउला। अब 2 in 1 convertible laptop भएको कारणले यसलाई चाहिँ तपाईँले धेरै मोडहरूमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै यसलाई टेन्ट मोडमा राख्न मिल्छ, स्ट्यान्ड मोड र ट्याब्लेट मोडमा पनि राख्न मिल्छ। मुभिङ अन, ZenBook 13मा चाहिँ चिसो हावा तलको इन्टेक भेन्ट्सहरूले लिन्छ भने तातो हावा चाहिँ यहाँ हिन्जको पछाडिको भागबाट निस्किन्छ। अब अल्ट्राबुक भएको कारणले यसमा चाहिँ एउटा मात्रै फ्यान छ। सो पछाडिको दुईवटा भेन्ट्समध्ये एउटा चाहिँ जे होस् युनिफर्म र राम्रो देखोस् भनेर मात्रै राखिएको हो। एनिवेज, यो ल्यापटप चाहिँ एकदमै हल्का छ। सो तपाईँहरू धेरै ल्यापटप बोकेर यताउता हिँडिरहनुहुन्छ भने चाहिँ एकदमै आइडियल र पर्फेक्ट छ यसको साइज। डिजाइनमा अलिकति कम्प्लेन गर्ने ठाउँ भनेको चाहिँ यसको बेजल्स त्यस्तो थिन चाहिँ छैन। एसुसले बेजललेस बनाएर XPS 13 जस्तै 16:10 एस्पेक्ट रेसियोवाला डिस्प्ले दिएको भए चाहिँ अझै मोडर्न देखिन्थ्यो। डिजाइनकै बारेमा थप कुरा गर्दा एसुसले चाहिँ फ्लिप 13मा पनि आर्गो लिफ्ट हिन्ज डिजाइन दिएको छ। यो भनेको चाहिँ यहाँ भएको हिन्जले तलको च्यासीलाई लिफ्ट गर्छ, जसले गर्दा हावाको फ्लो राम्रो हुनुको साथसाथै किबोर्ड चलाउँदा पनि अलिकति सजिलो हुने गर्दछ। अब पोर्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ लेफ्ट साइडमा तपाईँले दुईवटा USB type C port र HDMI port पाउनुहुन्छ भने राइट साइडमा चाहिँ एउटा USB type A 3.2 Gen 1 port र चिटिक्क परेको पावर बटन भेटाउनुहुन्छ। डिस्प्लेतिर लाग्दा चाहिँ यहाँ तपाईँले ओलेड डिस्प्ले पाउनुहुन्छ। नेपालमा चाहिँ ओलेड डिस्प्ले 2 लाख मुनिको ल्यापटपमा खासै देखिँदैन, सायद यही ल्यापटपमा मात्रै होला। सो ZenBook Flip 13लाई चाहिँ cheapest OLED display laptop in Nepal भन्दा पनि फरक नपर्ला। ओलेड डिस्प्ले भएको कारणले यसमा डार्क कन्टेन्ट्सहरू हेर्दाखेरि चाहिँ डिपर ब्ल्याक्स त भेटाउनु नै हुन्छ, त्यो बाहेक कलर्सहरू पनि एकदमै भाइब्रेन्ट छ।
यो चाहिँ फुल HD panel हो र यसमा चाहिँ ग्लसी फिनिस भएको कारणले तपाईँले यो ल्यापटपमा अलिअलि रिफ्लेक्सन चाहिँ भेटाउनुहुन्छ। त्यो बाहेक यो डिस्प्लेको भ्युइङ एङ्गल्स र ब्राइटनेस जस्तो एस्पेक्टहरू त सबै फर्स्ट क्लास नै छ। यो डिस्प्ले चाहिँ प्यान्टोन भ्यालिडेटेड पनि हो र यसमा चाहिँ 100% DCI-P3 colour calibration पनि छ। सो फोटो एडिटिङहरू गर्नको लागि पनि यो ल्यापटप पर्फेक्ट छ। अब 2 in 1 laptop भएपछि यहाँ तपाईँले टच डिस्प्ले पनि पाउनुहुन्छ र टचमा पनि कुनै किसिमको ल्याग चाहिँ छैन। यो ल्यापटपले मल्टी टच सपोर्ट पनि गर्छ र रिस्पोन्स पनि जे होस् राम्रो नै छ। एसुसले बक्सभित्र दिएको यो फ्री स्टाइलसबाट तपाईँले स्केचेस अथवा नोट्सहरू पनि बनाउन सक्नुहुन्छ। किबोर्ड र ट्र्याक प्याडको कुरा गर्नु पर्दाखेरि चाहिँ लास्ट इयरको जेनबुक जस्तो नै छ। यसको ट्र्याक प्याडमा अलिकति चित्त नबुझेको कुरा चाहिँ यो कहिलेकाहीँ इररेस्पोन्सिभ हुन्छ र टु फिङ्गर जेस्चरलाई थ्री फिङ्गर जेस्चर भनेर रिड गरिदिन्छ। किबोर्डमा भने त्यस्तो केही इस्यु चाहिँ छैन। किजहरूमा राम्रो स्पेसिङ छ र टाइप गर्दाखेरि राम्रो फिडब्याक दिन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले 3वटा लेभलको ब्याकलाइट पाउनुहुन्छ। ओके, अब चाहिँ कुरा गरौँ Asus ZenBook Flip 13 को पर्फर्मेन्सको बारेमा। र मैले सुरुमा भने जस्तै यसमा चाहिँ इन्टेलको लेटेस्ट 11 Gen i7 1165G7 CPU रहेको छ, जुन चाहिँ इन्टेलको लेटेस्ट CPU हो अल्ट्राबुक्सको लागि। अनफर्चुनेटली यहाँ डेडिकेटेड ग्राफिक्स कार्ड चाहिँ छैन। सो ग्राफिक्सको लागि चाहिँ तपाईँले यसमा भित्र भएको इन्टेलको इन्टिग्रेटेड आइरिस XE ग्राफिक्सको भरमा नै काम चलाउनु पर्ने हुन्छ। हुन त इन्टेलको यो इन्टिग्रेटेड XE graphics previous जेनेरेसनभन्दा चाहिँ निकै इम्प्रुभ भएको छ, तर अलिकति हेभी कामहरू जस्तै अडोबी आफ्टर इफेक्ट्स प्रयोग गर्दाखेरि चाहिँ यसले स्ट्रगल गर्छ। तर अडोबी प्रिमियर प्रोमा स्टिचिङ र लाइट एडिटिङ अथवा फोटोसपमा डिजाइनिङहरू गर्दाखेरि चाहिँ यसले धान्छ। त्यसै गरी लाइट वेट गेम्सहरू जस्तै भ्यालोरेन्ट र CSGO पनि मिडियम सेटिङ्समा प्लेएबल नै छ। CSGOमा चाहिँ 70देखि 74 FPS दिन्छ यसले मिडियम सेटिङमा र MSAA 2x option on गर्दा भने त्यही सेटिङमा भ्यालोरेन्टले चाहिँ 54देखि 60 FPS सम्म दिन्छ। तर यसमा चाहिँ एउटा मात्रै फ्यान र यु सिरिजको प्रोसेसर र इन्टिग्रेटेड ग्राफिक्स कार्डले गर्दा अलिक बेरसम्म खेल्यो भने चाहिँ यो ल्यापटप तात्ने गर्दछ। सो गेम खेल्दाखेरि चाहिँ कुलर प्याड राखेर खेल्नुपर्ने हुन्छ। बट अगेन यो चाहिँ एउटा गेमिङ ल्यापटप होइन, सो यसमा गेम खेल्नु is not ideal. यहाँ अरू टास्कहरू जस्तै क्रोममा मल्टिपल ट्याब्सहरू खोलेर फोटोसप अनि वर्ड डकुमेन्टहरू सबै साइड बाई साइड चलाउँदा पनि यो ल्यापटप चाहिँ ह्याङ हुँदैन। स्टोरेजको कुरा गर्दा चाहिँ यहाँ 512 GB NVMe SSD छ। यो SSD को स्पिड एक्स्ट्रा अर्डिनरी चाहिँ छैन, तर it gets the job done. Okay, so आजकल चाहिँ ल्यापटपहरूमा राम्रो वेबक्याम पाउनु चाहिँ अलिकति रेयर नै भएको छ र यसको पनि त्यस्तो क्वालिटी राम्रो चाहिँ छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको 720p camera चाहिँ जेनरल भिडियो कलिङ पर्पसेसको लागि चाहिँ ठिकै छ, तर मैले अघि नै भने जस्तै एकदमै राम्रो ब्लोन अवे हुने जस्तो खालको चाहिँ छैन। यो वेबक्याममा चाहिँ IR sensor पनि छ, so Windows Hello face unlock पनि सपोर्ट गर्छ यसले र राम्रो लाइट भएको कन्डिसनमा चाहिँ राम्रोसँग चले पनि अलिकति लो लाइटमा चाहिँ यसले स्ट्रगल गर्छ। अडियोको मामलामा पनि ZenBook Flip 13 ले चाहिँ राम्रो पर्फर्म गर्छ। यहाँ चाहिँ डुअल स्पिकर्स रहेका छन् जुन चाहिँ हार्मन कार्डन सर्टिफाइड छन् र यसको अडियो क्वालिटी चाहिँ निकै ब्यालेन्स्ड र लाउड छ। सो मुभिजहरू हेर्दाखेरि अथवा गीतहरू सुन्दाखेरि चाहिँ राम्रो एक्सपिरियन्स हुन्छ।
You always pick me up and let me down. We're spinning around, losing our minds. Damned if we do.
Likewise यसको ब्याट्री लाइफ पनि एकदमै राम्रो छ। यहाँ रहेको 67 वाट ब्याट्रीले मलाई 9देखि 10 घन्टा त मजाले दिन्थ्यो, जुन चाहिँ राम्रै भन्छु म। चार्जिङको लागि पनि यसको डिफल्ट 65 वाटको चार्जरले चाहिँ 2 घन्टाभित्रैमा चार्ज गरिदिन्छ यसलाई। यहाँ रहेको USB type C पोर्टहरूले चाहिँ पावर डेलिभरी पनि सपोर्ट गर्छन्। सो 65 वाटको power delivery compliant smartphone charger जुन चाहिँ तपाईँले OnePlus 8T अथवा Realme X7 Proमा भेटाउनुहुन्छ नि, त्यसले पनि यो ल्यापटपलाई चार्ज गर्न मिल्छ। सो यो ल्यापटपको बारेमा भर्डिक्ट दिनु पर्दाखेरि चाहिँ Asus ZenBook Flip 13 एउटा राम्रो 2 in 1 Windows laptop हो। यसको बिल्ड क्वालिटीदेखि लिएर यसको डिस्प्ले लगायत ब्याट्री र पर्फर्मेन्स सबै इम्प्रेसिभ छ। अनि यो चाहिँ 2 in 1 convertible laptop भएको कारणले यो प्रोडक्टिभिटी फोकस पनि छ र यसमा चाहिँ एसुसले एउटा फ्री पेन पनि प्रोभाइड गर्ने गर्छ। यो ल्यापटपमा चाहिँ जम्मा दुईवटा कमी कमजोरी छन्। पहिलो चाहिँ यसमा हेडफोन ज्याक छैन र अर्को चाहिँ यसको ट्र्याक प्याड अलिकति अनअप्टिमाइज छ, तर त्यो बाहेक प्राइस अनुसार चाहिँ एउटा निकै राम्रो अल्ट्राबुक जस्तो लाग्छ। त्यति भन्दै गर्दा यो प्राइसमा चाहिँ तपाईँले MacBook Pro M1 को बेस भेरिएन्ट पनि पाउनुहुन्छ, जुन चाहिँ मेरो डेली ड्राइभर हो। र यदि तपाईँलाई 2 in 1 convertibility function चाहिँदैन भने चाहिँ MacBook Pro M1 पनि एउटा एक्सलेन्ट अप्सन हो, that is if you don't mind the macOS.
सो यही नै थियो हाम्रो Asus ZenBook Flip 13 को अनबक्सिङ र रिभ्यू। तपाईँहरूलाई यो ल्यापटप कस्तो लाग्छ भनेर तल कमेन्ट सेक्सनमा चाहिँ हामीलाई भन्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। धन्यवाद।